हामी यति बेला गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 5, 6 र 7 को सङ्गम स्थल उनाइचौरमा छौँ। यो स्थानमा प्रदेश 5मै पहिलो र नमुना ट्री हाउस अर्थात् सल्लाको रुखमा बनाइएको घरको उद्घाटन समारोहमा छौँ। जुन ट्री हाउसको उद्घाटन प्रदेश 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले केही बेर पछि गर्दै हुनुहुन्छ। ट्री हाउसको उद्घाटन गरे लगत्तै मन्त्री लीला गिरी, उहाँकी धर्मपत्नी इन्दिरा गिरी, अन्य जनप्रतिनिधि र कर्मचारी सहित सल्लाको रुखको टुप्पोमा चढ्दै हुनुहुन्छ। फलामे ट्रस्टको घुमाउरो 68वटा भर्याङ हुँदै 42 फिट माथि टुप्पोमा बनाइएको 8 फिट गोल घरमा गएर उहाँहरू सिटमा बस्दै हुनुहुन्छ। चारैतिर सुन्दर रेलिङ, बस्ने कुर्ची रहेको गोलघर खासमा एउटा भ्यू टावर हो। यहाँबाट पारी दक्षिण पूर्वमा अवस्थित अर्को धार्मिक र पर्यटकीय स्थल रेसुङ्गा दक्षिणमा अवस्थित अर्जुन लेकलाई निहाल्न सकिन्छ। पश्चिमतर्फ अर्घाँचीको सुन्दर गाउँ, गुल्मीको धुरकोट, उत्तरतर्फ इस्मा र पूर्व उत्तरतर्फको मुसिकोट र बागलुङका सुन्दर गाउँ बस्ती हुँदै माथि उच्च हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। मन्त्री दम्पति सहित प्रदेश सांसदहरू कमलराज श्रेष्ठ, खड्का केसी, दिनेश पन्थी, रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषाल, प्रमुख जिल्ला अधिकारी कोशहरी निरौला लगायतका कर्मचारी र जनप्रतिनिधिहरू आपसी सद्भाव सार्दै निकै बेरसम्म सेल्फी खिच्दै हुनुहुन्छ। गुल्मी सहित विभिन्न जिल्लाबाट आएका आन्तरिक पर्यटकहरू त्यस ट्री हाउससँगै रहेको फराकिलो चौरको वरिपरि बनाइएका गोलघर कोही चौरमा रमाइरहेका छन्। बालबालिका र केही युवतीहरू लुठेपिङ खेलेर मजा लिइरहेका छन्। कसैले यस पार्कभित्र रहेको खड्का भगवतीको दर्शन गर्दैछन् भने कोही पोखरीको पानीसँगै सेल्फी खिच्न आतुर छन्। ट्री हाउसमा शनिबारे बिदा मनाउन पुगेका सर्वसाधारणहरूले बोकेर ल्याएको विभिन्न खाजा नास्ताहरू पनि चौरमा बसेर खाँदैछन्। गुल्मीकै अनौठो गन्तव्य लाग्ने जिल्लाकै यस गन्तव्यमा गुल्मीकै देशभर प्रसिद्ध कफी पकाएर आगन्तुकहरूलाई बाँडिँदैछ। सदरमुकाम तमघासका 3 उच्च टापुमध्ये एक रहेको उनाइचौर प्राकृतिक रूपमै पनि निकै फराकिलो टापु र चारैतिरका दृश्य निहाल्न पाइने मनोरम थलो हो। यस सल्लाको रुखको हाँगा पनि प्राकृतिक रूपमै ट्री हाउस जस्तै देखिन्छ। त्यो देखेर तत्कालीन जिल्ला वन कार्यालयका प्रमुख विशाल घिमिरेले यस ट्री हाउसको परिकल्पना गर्नुभएको थियो, तर उहाँले बनाउन भने भ्याउनु भएन। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन प्रसाद पाण्डेले त्यही कुरा रेसुङ्गा नगरपालिकाको कार्य समितिमा प्रस्ताव राखेपछि अन्ततः नगरपालिकाले स्वीकृति गरेको थियो। मेयर दिल्लीराज भूषालले प्रदेश सरकारसँग रकम माग गर्न पहल गर्नुभयो। फलत प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट 12 लाख रुपियाँ विनियोजन भयो। ट्री हाउसलाई निकै सुन्दर ढङ्गबाट निर्माण गर्ने श्रेय हालको डिभिजन वन कार्यालय प्रमुख गोदराज सुवेदीलाई गयो। यस उद्घाटन समारोहको औपचारिक कार्यक्रममा डिभिजन वन कार्यालय प्रमुख गोदराज सुवेदी बोल्दै हुनुहुन्छ।
ट्री हाउसको कुरा गर्दाखेरि म यहाँ आएको धेरै पनि भएको छैन। म वैशाख 8 गते आएँ। 8 गते आउँदाखेरि हामी कार्यक्रम केही पनि यहाँ भएको थिएन, विकास कार्यक्रमहरू। र यो विकास कार्यक्रम हामी कसरी गर्न सकिन्छ थियो। फेरि हामी यो टुरिज्मको पहिलो यो वन कार्यालयले टुरिज्म सेक्टरलाई जुन हामीले अगाडि बढाउनु पर्ने थियो, अनि त्यसलाई छोटो समयमा 2 महिनामा हामी के गर्न सकिन्छ भनेर एकदम दौडा जिल्लाको दौडा रूपी यहाँ आउँदाखेरि यो रुखलाई देखाएर भन्दै हुनुहुन्थ्यो, ल यहाँ पहिलाको डिओ साहबले विशाल घिमिरेज्यू लगायतकोले यहाँ ट्री हाउस बनाउने हो, यहाँ के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। अनि त्यसपछि म पहिला पनि राष्ट्रिय निकुञ्जमा म काम गरेँ, टाइगर टपदेखि लिएर मेरो विषय पनि यो रिक्रिएसन टुरिज्म भएको कारणले गर्दाखेरि ल त यो गराउन सकिन्छ भने गराउँ भनेर तुरुन्तै उहीँ अन the spot हामी कस्तो भन्दाखेरि समिति गठन गर्दै उहाँहरू आउनै नपर्ने हिसाब किताबले, किनभने समय थिएन, हामीले नै त्यो बनाउँदै ल्याउँदै के अरे सम्झौता बनाउँदै ल्याउँदै अनि सिग्नेचर गर्दै उहाँहरूलाई छोड्दै हिँड्दै गइयो। र यो बनाउने क्रममा यो हामीले यस्तो हुन्छ भन्ने पनि त्यति लागेको थिएन। डिजाइनिङ गर्ने हिसाबले गर्दाखेरि पनि हामी यो अलिकति कस्तो हुँदै जान्छ, हामी 5 पटक यसको डिजाइन गऱ्यौँ होइन, 5 पटक यसलाई हेऱ्यौँ, गर्दै जाँदै यसरी लैजाँदै जाँदाखेरि यो एउटा सफल र सबैको एउटा एट्र्याक्सनको हिसाबले यो विकास भएको छ। र यो एउटा यो सिम्बोलिक मात्रै यो ट्री हाउस यहाँ हामीले राखिरहेको, यसलाई गगन वृक्ष गृह भनेर हामीले नामाकरण पनि गरेका छौँ। पहिला हामीले यसलाई के भन्छ भ्यू टावर भनेर गरिरहेका छौँ। यो थोरै पैसामा र यो अलिकति धेरै पनि भयो। अनि कतिपय साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि ल तैँले रुखमा बनाएर त्यो रुख मर्छ होला, के हुन्छ होला भन्ने खालले पनि कुरा पनि गर्नुभएको थियो। र यस्तै गरेर अरूमा पनि 1 करोडको कार्यक्रम थियो, यो जडीबुटी उद्यानको कार्यक्रम। त्यो कार्यक्रम अझैसम्म टुङ्गिएको छैन, बनिरहेको छ। तर हामी रिस्क लिएर समितिलाई पैसा दिएर उहाँहरूले अझै काम गर्नुभएको छ। यो पनि 2 महिनाको काम उहाँहरूले गर्दाखेरि लगभग भदौसम्ममा हामीले चेक रिटर्न गरेर यताउता गरेर गरियो, अलिकति रिस्क लियो। यही काम गर्ने बेलामा हामीलाई अख्तियारमा पनि उजुरी पर्यो, अनि यहाँ कतिपयले कति खालका गाली पनि हामी खानु पर्यो। तर जति जे भए पनि यो एउटा सफल भयो। र मलाई सबभन्दा खुसी लागेको कुरा यो जुन गुल्मीको एउटा एकता यो देखिएको छ। र यो गुल्मी चाहिँ नेपालमा मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनको लागि यो ट्री हाउसले ठुलो भूमिका खेलेको छ। र यसको लागि म यो ट्री हाउसमा काम गर्ने यो जुन यो निर्माण समितिका अध्यक्षज्यू लगायत त्यसका टिमहरू र खास गरेर हाम्रो एकजना चक्र हुनुहुन्छ, इन्जिनियर प्राविधिक, उहाँले 5 चोटि चेन्ज गर्नुभयो। अनि उहाँले यस्तो रिस्क लिनुभयो कि यहाँ कार्य बनेको छैन भवन, जम्मा चाडो मात्रै खामा बस्छ, उहाँले कम्प्लिट भयो भनेर हामीले पैसा निकाल्यो। यहाँ कोलोनीको हाकिम साहब पनि हुनुहुन्छ, ल सर म रिस्कै लिन्छु किन भन्दाखेरि यो काम हुन्छ भन्ने हिसाब किताबले अनि कागजपत्र गराएर उहाँहरूलाई पैसा दिएर काम गर्दै गर्दै जाँदा अझैसम्म पनि यो काम भइरहेको छ। अलिकति रिस्क लिनुपर्ने हुन्छ। मैले मनको काम गर्न धेरै च्यालेन्जिङ छ, 1 वर्षभित्र गर्नुपर्छ। अब 32-33 वर्ष भएको जागिर भएको सानो कुराले अख्तियारमा परियो भने जागिरै जान्छ, पेन्सन पनि घुम्छ, त्यो पनि डर छ क्या। त्यसले गर्दाखेरि बडा गाह्रो हुँदो रहेछ। तर अहिले के भन्दाखेरि यसले चाहिँ त्यो रिस्क लिँदाखेरि पनि यो सफल भएको देख्दा यसरी मान्यज्यूहरू, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सामुदायिक वनका उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू आएर जुन यसलाई शोभा बढाइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अब बोल्दै हुनुहुन्छ रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषाल।
पूर्ववक्ता मित्रले हाम्रो बन्टी प्रसादले भन्नुभयो, आफ्नो मात्रै कुरा हाल्नुभयो। तपाईँहरूले गर्ने, तपाईँ मार्फत आएको पैसा निगरानी राख्ने, हामीले चाहिँ काम राम्रोसँग गरेका छौँ कि छैनौँ त्यसको निगरानी राख्ने, हिसाब किताब राख्ने तपाईँको अधिकार हो। हाम्रो केन्द्रबाट आउने पैसा नि कोलोनी मार्फत आउँछ, उसले हाम्रा निकायमा खर्च गर्ने पारदर्शी छ छैन हेर्छ, सडकमै सडक कार्यालयले हेर्छ। तर स्थानीय कार्य स्थानीय सरकार भएकोले स्थानीय सरकारलाई बाइपास गरेर न त प्रदेशबाट पैसा यसरी आउन पनि हुँदैन र हामीलाई राखेर मात्रै यो ठाउँ बनाउने हाम्रो जिम्मा हो। हामीलाई हाम्रा जनताले हामीलाई जिम्मा दिइसकेका छन्।
यसैले लोकतन्त्र गणतन्त्र आएको र जनताले चुनेको सरकार स्थानीय सरकार हो। त्यसकारणले अहिले कार्यालयले हामीले गर्यौँ, तपाईँहरूले गर्ने के हो भने तपाईँहरूको माध्यमबाट तपाईँले हिसाब किताब राख्ने काम हामीलाई जनताले चुनिसकेका छन् र पैसा केन्द्रबाट पनि आउँछ, प्रदेशबाट पनि आउँछ, तर गर्ने काम हाम्रो जिम्मा हो। त्यस कारणले मैले बढी भने पनि यसमा मैले केही भन्नु छैन। तर यस उनायचौरमा धेरै कामहरू यो पर्यटकीय यो राम्रो बनेर 12 लाख र स्थानीय तहको करिब करिब डेढ लाख जतिको श्रमदानबाट बनेको यो टिटी हाउस, यसलाई चाहिँ थ्री हाउस चाहिँ यसलाई चाहिँ यो सम्पन्न भएकोमा जसले यसलाई योगदान दिनु तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै यो उनाचौरमा हामीले गत साल चाहिँ 75 लाख 50 मैदान गराउने भन्यौँ, अन्यत्र चाहिँ ठाउँ यदि ठुलो ठाउँ नभएकोले अन्य कुराहरू गर्न छ। यहाँ चाहिँ नि हाम्रो चाहिँ नि 132 केबीको चाहिँ नि विद्युतको लाइन पनि अलि परतिर चाहिँ नि त्यो स्टेसन बन्दैछ। र यो उनाचौरलाई साँच्चीकै पर्यटकीय क्षेत्र बनाउन यसै सँगसँगै अर्जुन डाँडा भन्ने छ, त्यहाँ पनि धेरै पर्यटकीय बनाउन छ हामीले। र गुल्मी जिल्ला साँच्चीकै गुल्मी जिल्ला मात्रै नभएर नेपालमा रेसुङ्गा जस्तो ठाउँ साँच्चीकै धार्मिकले त्यत्तिकै महत्त्वको ठाउँ र पर्यटकीयले त्यति महत्त्वको ठाउँ अन्यत्र छैन। रेसुङ्गालाई अहिले धेरै बनाउन छ। र अहिले यहाँ उपस्थित हुनेका हाम्रा पर्यटन मन्त्रीज्यू लीलागिरीज्यूले अहिले चाहिँ नि केही पैसाहरू भनेर गत साल अब यो गणतन्त्र यो काम हिसाब किताब पारदर्शी गर्न लगाउने उहाँको काम हो। र तर काम गर्ने नीति निर्देशन कस्तो गर्नुपर्छ भने जिम्मा हाम्रो हो। हामीले गर्ने यो विकास भनेको जनप्रतिनिधि गर्न जनप्रतिनिधि आइसकेका छन्। यहाँ कार्यालयले हामीले गरेको भन्न अलिकति सुहाउँदैन। अब स्थानीय सरकार भनेको के को लागि हो र? म यही भन्न चाहन्छु।
गत 3 महिना अघिदेखि पर्यटकीय गन्तव्यको विकास गर्न सुरु गरेपछि गुल्मीवासी मात्र होइन, छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा, रूपन्देही र पूर्वसम्मका मानिसहरू आउन थालेको बारे हामीले रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन प्रसाद पाण्डेसँग सोध्न गइरहेका छौँ। वडा अध्यक्षजी, अहिलेसम्म यो 3 महिना भयो सञ्चालनमा आएको है, यो कति कति आम्दानी भइसकेको छ?
नमस्कार प्रेमजी, एकदम हजुरलाई धन्यवाद छ। यो उनायचोरमा आएर तपाईँले जुन इन्टरभ्यू लिन लाग्नु भएको छ, हजुरलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यो उनायचोरमा आउने जनताको फ्लो त धेरै छ, तर ट्री हाउसमा चढ्नु भएको अहिलेसम्म करिब 20 देखि 25 हजार चढ्नु भएको छ र आम्दानी करिब 1.5 लाखको आम्दानी भइसक्यो।
सर त दैनिक कति आउँछ भन्ने रिपोर्टिङ आएको छ तपाईँलाई?
दैनिक त 200-300 हो, तर बिदाको दिन बढी आउनुहुन्छ। अरू दिनभन्दा बिदाको दिन बढी हुन्छ। बिदाको दिन 500, 600, कुनै दिन दसैँको बेला त 1000-1200 जना पनि आउनुभयो। बिदाको दिन एकदम म्याक्सिमममा आउनुहुन्छ।
जिल्ला बाहिरका कति कतिको आउनु भएको छ?
जिल्ला बाहिर अलिअलि प्रचार भइरहेको छ, अर्घाखाँचीबाट अलि बढी आउनुभएको छ, अन्य जिल्लाबाट पनि अलिअलि क्रम आउने क्रम बढ्दैछ।
मैदान बन्दैछ के कुन के खेलको लागि त्यो मैदान त्यो बन्दै हो?
यो खेल मैदान त राष्ट्रिय स्तरको खेल मैदान हो। खेल मैदान 72 लाख नगरपालिकामा आएको एक नगर एक खेल मैदानको कार्यक्रम अन्तर्गत भएको, तर राष्ट्रिय स्तरको गेम सञ्चालन गर्न सकिन्छ यहाँ।
जुनसुकै गेम
यसमा हजुर अहिले यसलाई हामीले खास फुटबल गेम खेल्ने बनाउन खोजेका छौँ खास चाहिँ।
भनेपछि यसको विकासले, यस पार्कको विकासले भविष्यमा राम्रो रूप लिन्छ।
यसको विकासको लागि हामी धेरै कुरा लागेका छौँ। यसको अहिले डिपिआर भइरहेको छ। हाम्रो डिपिआर एउटा बुटोलबाट ठुलो इन्जिनियरको टिम आएर यसलाई पुरै डिपिआर बनाएर लिएर जानु छ। हामीले यहाँ मोनोरेल हाल्ने हो, यहाँबाट साना केबुल कार हाल्ने हो, यो पार्कलाई धेरै व्यवस्थित गरेर बनाउने हो, यहाँ रिसोर्टहरू खोल्ने हो। हाम्रा योजना धेरै छन्, तर केही काम गर्दाखेरि केही यहाँ केही अलि अवरोध पनि आउने गरेको हुनाले अलि जुन सजग तरिकाले सरल तरिकाले काम गर्न पाउने त्यसलाई चाहिँ अलिकति साथीहरू सबै नबुझ्ने हुँदा केही साथीहरूले अलिकति अवरोध गर्न खोज्नु भएको छ। त्यसलाई चिरेर पनि हामी चाहिँ काम चाहिँ अगाडि बढाउँछौँ।
यसरी गत 3 महिनाकै अन्तरालमा झन्डै 2 लाख रुपियाँ आम्दानी हुनु भविष्यका लागि निकै राम्रो संकेत हो। सर्वसाधारणका लागि टिकट दर 20 रुपियाँ रहेको छ, विद्यार्थीका लागि 10 रुपियाँ रहेको छ। 70 वर्षभन्दा माथि उमेर भएका वृद्ध वृद्धालाई निशुल्क चढ्न दिइन्छ। शनिबार लौरो टेक्ने उमेरका वृद्ध वृद्धासम्म ट्री हाउसमा चढेका थिए। उनाइचौर गन्तव्य स्थल बनेपछि त्यो नजिकै रहेको नेटा गाउँ ठुलै बजारका रूपमा परिणत हुन थालेको छ। करिब 10वटा होटल।
र पसलहरूमा दैनिक व्यापार बढेको छ। नेटा गाउँका वृद्ध रिसराज पन्थी दम्पति झन्डै एक घण्टाको बाटो हिँडेर सदरमुकाम तमघासमा फुटपाथको पसल गर्न आउँथे। दिनभरि मकै पोलेर जीविका चलाउँथे। अहिले उनले घरमै किराना पसल चलाउन थालेका छन्। अब हामी मन्त्री लीला गिरीको भाषण जोड्न गइरहेका छौँ।
त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसका सञ्चालक समितिका सदस्यहरू छन्, तिनीहरूले ठिक काम गरेका छन् कि छैनन् भनेर चाहिँ हामीले हेर्नुपर्छ।
Notification volume 0%.
किनभने यो हाम्रो सम्पत्ति हो, यो मुलुकको समृद्धि हुने कुराले हाम्रो समृद्धि हुने हो, नेपाली जनताको समृद्धि हुने हो, हामी दाजुभाइ दिदीबहिनी सबैको समृद्धि हुने हो। यो कुरामा यहाँहरूलाई खबरदारी गर्न चाहन्छु। म यहाँहरूलाई विशेष खालले ध्यान दिएर लाग्न समेत अनुरोध गर्न चाहन्छु। यस्ता पिकनिक स्पटहरू, यस्ता पार्कहरू, यस्ता बहुउद्देश्य हिसाबले हामी जाने ठाउँहरू हामीले बनाउँदै जाने हो, हामी यसलाई समृद्धि गर्दै जाने हो।
Notification volume 0%.
यसका पछाडि, बनाउनका पछाडि रहस्य के छ भने केही मान्छेहरू आएर घुम्ने जाने, यसले आर्थिक गतिविधि नगर्ने विषयले हाम्रो पैसाको लगानीको कुनै अर्थ रहँदैन। मैले तपाईँहरूलाई भन्न चाहन्छु, यो उनायचौर पार्क बनिसकेपछि यहाँका जनताले कतिले रोजगारी पाउँछन्, कतिले आय आर्जन गर्छन्, कतिका यहाँ दोकान चल्छन्, कतिको यहाँ चाहिँ होटल चल्छ, कतिको अरू दोकान चल्छ, अरूको चाहिँ नि पर्यटन व्यवसायका हिसाबले उनीहरू टुरिस्ट गाइड हुन्छन्, अथवा उनीहरूको स्थानीय उत्पादनहरू, फलफुलहरू, उनीहरूको दुध दहीहरू, उनीहरूको स्थानीय चाहिँ परिकारहरू कति बिक्छ, त्यसबाट जनताले कति हामीले मन्दिर बनाउने, मन्दिर बनाएको छ, मान्छेले आएर भेटी चढाएको छ, त भेटी कति आउँछ त्यसको पनि लेखाजोखा छैन।
Stop button. Notification volume 80%.
अनि एकजना पुजेरी राखेको छ, उसले बिचरा चाहिँ त्यहाँ 10-20 आए पनि चाहिँ उसले चाहिँ गोजा हालेको छ, अलि धेरै आए पनि गोजा हालेको छ, उसको रोजगारीको ग्यारेन्टी पनि छैन, अनि त्यसको लेखाजोखा पनि छैन, यसको उत्पादन पनि छैन, यसको आय आम्दानीको चाहिँ लेखाजोखा पनि छैन, र यसबाट जनताले प्रत्यक्ष फाइदा पनि पुर्याउँदैनन् भने यसको कुनै अर्थ छैन। यो हामीले चाहिँ बालोटामा पाउँछु भने तपाईँहरूले यहाँ उनायचौर भगवतीको कुरा गर्नुभयो, मन्दिर मैले पनि दर्शन गरेँ।
Notification volume 0%.
हामी धार्मिक हिसाबले आस्था पनि राख्छौँ, राम्रो कुरा हो, र यहाँ व्यवस्थापन गर्न मान्छे राख्नुपर्छ। अहिले त भगवती मन्दिरमा आउने पैसा पनि धेरै छैन होला, उहाँलाई र त्यहाँ बस्ने मान्छेलाई उहाँले पूजाको काम पनि गर्ने, उहाँमा पारिश्रमिक दिने गरी हामी चाहिँ कति सक्छौँ त्यसको व्यवस्थापन गर्ने र रेगुलेट गर्ने, जनतालाई चाहिँ हामी एकदम अनुशासित बनाउने, जनतालाई मालिकको रूपमा उनीहरूलाई राख्ने, उनीहरूको भेलाबाट सबै पारदर्शिता अगाडि राख्ने र यहाँको आम्दानीबाट स्थानीय जनताले अधिकतम रूपमा आउनुहोस्।
Stop button. Stop button. Notification volume 0%. Stop button.
डिपिआर ल्याइसकेपछि हामी बसेर छलफल गरौँ, कस्तो हुन्छ त्यो, कस्तो बनाउने कल्पना छ त्यो डिपिआरमा, यो उनायचौरलाई कति पैसा खर्च हुन्छ र कसले कसले कति पैसा खर्च गर्ने, सङ्घीय सरकारले कति हाल्छ, प्रदेशले कति हाल्नुपर्छ, नगरपालिकाले कति हाल्छ, अरू सङ्घ संस्थाले कति हाल्छन् र नागरिकहरूले त्यसमा कति लगानी गर्न सक्नुहुन्छ, यसरी हामीले खर्च।
Notification volume 0%.
यसका विभिन्न खालका आइटम हुन्छन्। मन्दिरको कुरा छ, यसको पार्कको कुरा छ, यसमा बोटनिकल गार्डन के अरे जुलोजिकल गार्डनको कुरा छ, यो जनावर जङ्गली जनावर राख्ने हिसाबले कुरा छ, चिल्ड्रेन गार्डनको कुरा छ। यो सबै जुन सन्दर्भ छ यसमा कति कति खर्च हुन्छ बसेर हामी छलफल गरौँला। जहाँसम्म यसलाई अगाडि बढाउने कुरा हो, तिनै चारै तहको सहभागितामा हामीले बनाउने हो, सङ्घीय सरकार, प्रदेश, स्थानीय सरकार र जनताको तर्फबाट।
Ringtone volume 10%. Volume controls hidden.
र त्यसको अगुवाई गर्न म तपाईँहरूसित साथ छु, मैले तपाईँहरूलाई साथ दिन तयार छु। प्रदेशबाट अधिकतम पहल गर्ने, माथि पनि पहल गर्ने, तपाईँहरूसित बसेर छलफल पनि गर्ने, प्रदेशसित सकेसम्म धेरै बजेट हाल्ने कुरामा चाहिँ प्रतिबद्ध पनि हुन चाहन्छु। तर सम्पूर्ण नागरिकहरूसित म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले पनि एउटा बिडा, एउटा जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ।
Stop button.
म आज प्रस्ताव गर्न चाहन्छु, मन्दिर भनेको हामी सबैको आस्थाको विषय हो, त्यो सरकारसित सरोकार हुन्न, त्यो हामी सबैको आस्थाको विषय हो।
Notification volume 0%.
तसर्थ मन्दिर बनाउने जिम्मा नागरिकहरूले, यहाँका उद्योग व्यवसायीहरूले, यहाँको सम्पूर्ण नागरिकहरूले त्यसको जिम्मा लिनुपर्छ। अरू काम हामी गरौँ, स्थानीय सरकारले, प्रदेशले र सङ्घीयले। यो र मैले अन्त्यमा एउटा कुरा भन्नुपर्छ, राजनीतिक हिसाबले थोरै कुरा मुलुकको परिस्थितिको बारेमा थोरै भन्नुपर्छ।
Notification volume 0%.
अहिले सरकारका गति र कतिपय सन्दर्भमा केही आलोचनाहरू बाहिर आउने गरेका छन्। यी आलोचनाहरूलाई मैले दुई हिसाबले विश्लेषण गर्ने गरेको छु।
एउटा सकारात्मक आलोचना छ, एउटा अलिकता नकारात्मक आलोचना छ। सकारात्मक आलोचना भनेको के हो भने हामीले जुन जनताको जुन आशा थियो त्यो कुरामा हामीले अलिकता गर्न नसकेको, समय दिन नसकेको सन्दर्भ पनि छ। खबरदारी गरेको कुरामा यो सकारात्मक हो। त्यसमा हामी कानुन बनाउन थाल्यौँ। हामीसँग संविधान बनेपछि त्यस अनुकूलका कानुनहरू थिएनन्, हामीले कानुन बनाउन थाल्यौँ, बजेटहरू आउँदै थियो र प्रदेशको हकमा कामका गति अगाडि बढाउन सकेनौँ। अब हामीले त्यही केही हदसम्म पनि यो मुलुकका विरुद्ध छन्, त्यो विरुद्धमा रहेका सोचहरूले नकारात्मक प्रभाव पार्ने गरी प्रचार गरिरहेको सन्दर्भ भने अहिले जुन मुलुकमा जुन हामीले राजनीतिक प्रणाली अवलम्बन गरेका छौँ यसको विकल्प छैन। राजनीतिक हिसाबले पार्टीले जित्ने र हार्ने कुरा संवैधानिक हिसाबले हामी 5 वर्षको आवधिक त्यो प्रणाली अवलम्बन गरिसकेका छौँ। तसर्थ एउटा पार्टीले हार्यो भने अर्को पार्टी आउँछ, एकपछि अर्को हामी कहाँ राजनीतिक पार्टीका अवस्था त छँदैछन्। तर व्यवस्था जुन संसदीय व्यवस्थाको हामीले अवलम्बन गरेका छौँ, यो बहुदलीय प्रणाली, यो प्रणालीलाई कसैले पनि तलमाथि पार्न सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो जनताको छोरो राष्ट्रपति हुने, जनताबाट निर्वाचित भएर संसद बन्ने र त्यो संसद पक्षको सरकार बन्ने जुन प्रणाली हो, यो प्रणाली यथावत रहन्छ। यो प्रणालीलाई भत्काउने र हाम्रो मुलुकको राजनीतिक अवस्थालाई अस्थिर बनाएर अगाडि बढ्ने जुन सन्दर्भ छ, यो सन्दर्भ खोजिएका गलत कामहरूको बारेमा हामी सजग भएर अगाडि बढ्नुपर्छ। जहाँसम्म मुलुकको थोरै कुरा कोट्याउन चाहन्छु, हामीले संविधान बनाउँदा नबनाउँदैसम्म हाम्रो मुलुकको प्रति व्यक्ति आय 4% हाराहारी मात्रै थियो। अहिले गएको बजेटमा त्यो हाम्रो आँकडा होइन, अन्तर्राष्ट्रिय मुद्रा कोषको आँकडा हो, विश्व ब्याङ्कको आँकडा हो। नेपालमा 7% दरले प्रति व्यक्ति आम्दानीको आँकडा उसले हामीलाई बताएको छ। यसको अर्थ हाम्रा आर्थिक प्रगतिका सूचकहरू अगाडि बढे, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। यसले पनि प्रगतिको देखाउँछ। र अर्को कुरा, हामी व्यापारिक हिसाबले घाटामा छौँ। विदेशबाट माल धेरै ल्याउने अनि थोरै पठाउने, अनि त्यो व्यापारिक घाटामा छौँ। त्यो व्यापारिक घाटाले हिसाबले मुलुक अगाडि बढ्न सक्दैन। यो आर्थिक वर्ष सुरु भएर आजसम्म आइपुग्दाखेरि 14%ले व्यापारिक घाटा बढेको छ। निर्यात घटाएका छौँ, निर्यात हामीले बढाएका छौँ, आयात घटाएका छौँ। बाहिरबाट माल ल्याउने कुरा हामीले चाहिँ घटाएका छौँ र हामी कहाँबाट पठाउने माल चाहिँ बाहिर बेच्ने मालको चाहिँ मात्रा हामीले चाहिँ बढाएका छौँ। अब यसले पनि आर्थिक प्रगतिको कुरा देखाउँछ। हामीले बाख्रा, खसी बोकाहरूको मासु आयात गर्ने कुरा रोक्यौँ र हामीले निर्वाह गर्यौँ। यो हाम्रो दसैँमा धेरै खसी बोका हामी कहाँ खपत हुन्छ, हामीले चाहिँ गर्यौँ र कृषिको क्षेत्रमा हामी प्रगति गर्दैछौँ। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने उठाएर कृषि र हाम्रो वनलाई आधार बनाएर हामी उद्योग धन्दाहरू सञ्चालन गर्ने, त्यसरी उद्योग धन्दा माथि उठाउने र त्यससित जोडेर केही वर्षभित्र अहिले कृषिमा आधारित रहेको प्रधान अर्थतन्त्रलाई केही वर्षपछि पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको रूपमा हामीले यो मुलुकलाई अगाडि बढाउने हो। त्यो कसरी सम्भव छ भनेर तपाईँहरूले भन्दाखेरि म छोटकरीमा के भन्न चाहन्छु भने हाम्रो प्रदेशमा त धेरै चाँडै सम्भव छ। अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा अब सम्पन्न हुँदैछ, धेरै पर्यटकहरू त्यहाँबाट आउँछन्। दुनियाँभरमा मुस्लिमहरूको मक्का मदिना जस्तै बुद्ध धर्म मान्ने अथवा शान्तिको खोजीमा हिँड्ने, मक्का मदिना त मुस्लिम मात्रै जान पाउँछन्, लुम्बिनीमा मुस्लिमको के अरे बुद्ध धर्म मात्रै मान्ने मात्रै आउने भन्ने कुरा होइन, त्यहाँ सबै धर्म मान्ने आउन पाउँछन्। विश्वभरि शान्तिको सन्देश फैलाउने महात्मा गौतम बुद्धको तिलौराकोट लगायतका साइटहरू र त्यससित जोडिएको रुरु क्षेत्र, रेसुङ्गा, सुपादेउराली, स्वर्गद्वारी, त्यो हुँदै हाम्रो बाँके बर्दियाको राष्ट्रिय निकुञ्ज, हाम्रा सुन्दर ताल तलैया नदी नालाहरू, हाम्रा सुन्दर फाँट र तराई, र हाम्रा अत्यन्त मनोरम हिम श्रृङ्खलाका साथै उच्च पहाडी शिखरहरू जसलाई हिल स्टेसनको रूपमा हामीले विकास गर्न सक्छौँ। हिल स्टेसनमा छौँ, हाम्रा अगाडि योभन्दा अझै अर्को रेसुङ्गा छ, रेसुङ्गासित जोडिएको अर्जुन छ। हामी अर्घाखाँचीको कुरा गर्ने हो भने पाणिनी तपोभूमि छ, मालारानी छ, सुपा देउराली र त्यहाँ त्यससित जोडिएको अर्को श्रृङ्खला छ। यसरी गर्दाखेरि हामी यी 40-45 डिग्रीको तापक्रमबाट, तराईबाट, लुम्बिनीबाट, मधेसबाट गर्मीमा आत्तिएका मान्छेहरूलाई आधा घन्टा 45 मिनटमा 45 डिग्री तापक्रममा हामी ल्याउन सक्छौँ। मिलेको हावापानी भएको मुलुक छ, त्यो परिस्थिति हामीले निर्माण गर्ने हो। त्यो परिस्थिति निर्माण गर्नका लागि हामी अगाडि बढ्ने हो। हाम्रा हिल स्टेसनहरूमा हामीले उच्च स्तरका आउँछन् अनि बाहिरबाट आउँदाखेरि यहाँ दिनभरि बिताएर साँझ पर्न थाल्यो भने कहाँ जाने भन्दाखेरि नजिकमा एउटा होमस्टे गाउँ होस्, त्यहाँ बसुन्, अथवा तमघासमा गएर होटलमा बसुन्, अथवा रिसोर्ट खोलेको छ भने रिसोर्टमा बसुन्, नै भने रिसोर्ट खोल्ने कुरा छ त्यहाँ गएर बसुन्। कमसेकम एक दुई रात यहाँ बसे भने उनीहरूले गर्ने खर्चबाट पनि हाम्रो आर्थिक अवस्था माथि उठ्छ। पर्यटन भनेको यो हो, विदेशीहरू आउने, हामी कहाँ रमाउने, हामीले उत्पादन गरेको खाना खाने, हाम्रो वस्तुस्थिति हेरेर रमाउने र दुई चार दिन बस्ने र हामीलाई पैसा दिएर जाने। हाम्रा वन जङ्गललाई हामीले पर्यटकीय हिसाबले पनि विकास गर्दैछौँ। अब पर्यटकका कतिपय कामहरू जिल्ला वन कार्यालय मार्फत हामी गर्दैछौँ। सङ्घीयतामा आइसकेपछि हाम्रो अर्को निकाय छैन। अब वन जङ्गललाई हामीले पर्यटकीय हिसाबले अगाडि बढाउने भनेपछि त वन कार्यालयहरूलाई बिस्तारै पर्यटनका कामतर्फ पनि त लगाउनु पर्यो नि। प्राविधिक काम इन्जिनियरले गर्ने, प्रशासकीय काम डिएफओ साहबले गर्नुहुन्छ, त्यसपछि लेखाको काम हुन्छ। हामीलाई जनशक्ति पनि कम भयो र वन क्षेत्रको काम गर्दै नगर्दै नागरिकहरूसित सम्पर्क गरेर पर्यटकीय काम स्थानीय सरकारसित समन्वय गरेर पर्यटकीय काम गर्ने गरी हामीले चाहिँ वन र यो जलाधारका क्षेत्रमा क्रियाशील रहेका कार्यालयहरूलाई हामीले चाहिँ जिम्मा दिने भन्ने हिसाबले कुरा गरेका छौँ। अब मैले यो जिल्लामा कति योजना आए म धेरै भन्न चाहन्न, थोरै मात्रै यो उनाइचौरमा पठाएको हो। रेसुङ्गामा प्रदेशबाट 1 करोड परेको हाम्रो मेयर साहबले भन्नुभयो, अझै सङ्घीय सरकारबाट आएको उहाँले भन्नुभएको छैन, हामी मार्फत आउँदैछ। त्यो कुरा पनि चालिसा बनाउने, वृक्षारोपण गर्ने, सिँढी बनाउने अनि नदीको पानी उकास गर्ने, व्यवस्थित दाह संस्कारको व्यवस्था गर्ने र यो हिसाबले हामीले सोचेका छौँ। रेसुङ्गा छँदैछ, हाम्रो सुपा देउराली आउने बाटो, हाम्रो रिडी र यहाँ रेसुङ्गा आउने बाटो, यिनीहरू डबल लेन, एकदम डेडिकेटेड डबल लेन हुने। त्यसपछि यो ढोरपाटन मार्ग जुन छ, सालजन्डी ढोरपाटन मार्ग लगायतको मदन भण्डारी मार्ग बन्दैछ। यी सबै मार्गहरूले जोड्दाखेरि अत्यन्त नजिक हुने र हामी 1 घन्टामा बुटोलबाट तमघास आउन सक्ने। रेसुङ्गा भएपछि पर्यटकहरू कति आउँछन्। र एउटा अर्को कुरा के छ भने हामी कहाँ धेरै सम्भावना, मैले एयरपोर्टको मात्रै कुरा गरेर भनेको छैन, हाम्रा दुइटै छिमेकी मुलुकले पैसा कमाउँदैछन्, धेरै त्यहाँका मान्छेहरू धनी हुँदैछन्, भारतका मान्छेहरू पनि धेरै धनी हुँदैछन्। तिनीहरूले पैसा कमाएपछि पुराना जमानामा हाम्रा मान्छेहरूले बिहान उठेर हामी धेरै पाका मान्छेहरूलाई दिउँसो चाहिँ कहीँ कामका लागि, दिनभरिको कामका लागि जानु पर्यो भने आमाले बिहानै चाहिँ एकदम अँधेरी कुखुरा डाकाउ उठेर चाहिँ खाना बनाइदिने, विशेष गरेर ढकनी पकाउने चलन थियो। अनि साला पातमा कुटुर पारिदिनु, झोला हालिदिएर हिँड्नु जाने, बाटामा गएर खाने, उस्तै पारेर साँझ पनि खाने, बसा बस्ने, त्यस्तो चलन थियो भन्ने आरोप छ हाम्रा पर्यटन व्यवसायीहरूले। तर अब पैसा कमाएको जमातले, अबको पुस्ताले त्यस्तो गर्दैन। अबको पुस्ताले के गर्छ भने राम्रो होटल हेर्छ, पैसा गोजा टङ्ग राख्छ, त्यहाँ गएर बस्छ, ऐस गर्छ, खान्छ, मजासित घुम्छ अनि फर्केर जान्छ, फेरि काममा लाग्छ, फेरि पैसा कमाउन थाल्छ। यो समय धेरै टाढा छैन। यहाँहरू सबै यो पर्यटन व्यवसायमा लाग्ने गरी एकदम मन बनाउनुहोस्। पैसा भएकाले त्यतातर्फ खर्च गर्नुहोस्। पैसा नहुने र खेतीपाती गर्नेले अर्ग्यानिक उत्पादन गरेर बेच्नुहोस्, धेरै पैसामा बेच्नुहोस् र यो पहाडबाट तल झर्ने कुरा अब चाहिँ बिस्तारै बन्द हुन्छ र माथितिर फेरि तलतिरबाट माथितिर आउने परिस्थिति अब 10 वर्षमा सुरु हुन्छ।
नेटा गाउँका वयोवृद्ध बिनाराम पन्थीले यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ। अब हामी उहाँको समापन मन्तव्य जोड्न गइरहेका छौँ।
तत्सत तत्सत तत्सत। श्री उनाचौर खड्ग भगवती मन्दिर चरण कमलमा शिरले नमस्कार गरी करजोडी बिनती म गर्छु अहिले भाषा विषय मन्दारी। साथै श्री गौरी रेसुङ्गामा बस्नुभएका रेसुङ्गाका देवी देवताहरूलाई पनि करजोडी बिनती म गर्छु मन्धरी। साथै श्री आदरणीय प्रदेश नम्बर 5 का माननीय उद्योग मन्त्री श्री लीला गिरीज्यू लगायत सम्पूर्ण मानव भावहरूमा मेरो सबै इष्टमित्र दाजुभाइ छरछिमेकी राजनीति दलहरू, तिनटै सामुदायिक वनका अध्यक्षहरू, सारा तिनटै सामुदायिक वनका उपभोक्ताहरू, साथै छिमेकी अर्घाखाँचीका मर्याङका मेयर उपमेयर इष्टमित्र साथीभाइ जो पनि आउनुभएको छ उहाँलाई मेरो नमस्कार टक्राउँदै र साथै भन्नु पर्ने कुरा त साथीहरूले भनिसक्नुभयो। मैले भन्नु पर्ने कुरा त सानो मनको कुरा, सानो मनको कुरा, सानो मनको कुरा। पूर्व परो रेसुङ्गा त पश्चिम ढुङ्गी चौर, पूर्व परो रेसुङ्गा त पश्चिम ढुङ्गी चौर, उत्तर परो जोगी थुम, दक्षिण अर्जुन छत्रदेव। उत्तर परो जोगी थुम्ता दक्षिण अर्जुन छत्रदेव, माझमा उनाचौर देवताहरूको बास, देवताहरूले नुहाउने ठाउँ काली गण्डकीमा, बास बस्ने ठाउँ रेसुङ्गा र उनाचौरमा, साथै अर्जुनमा गुल्मीको सदरमुकाम तमघासको सीमा वरिपरि शाखा शाखामा देवी र दिउरालीको थान, शाखा सबै देवी दिउरालीको थान। जनताले काँडा काटी उनाचौर देखाउनु भयो, जनताले काँडा काटी उनाचौर देखाउनु भयो। आउनुभयो कर्मचारी हामीलाई ज्ञान दिनुभयो, आउनुभयो कर्मचारी हामीलाई ज्ञान दिनुभयो। मेयर आउनुभयो, उपमेयरहरू आउनुभयो, कर्मचारीहरू सबै आउनुभयो, हामी जनतालाई ज्ञान दिनुभयो, ज्ञान दिनुभयो। हामीले काम गर्दै गयौँ, जनता सबै मिली काम थोरै थोरै गरिरहेका छौँ, गर्दैछौँ, भोलि पनि गर्ने जो। पूर्व बनायौँ धर्मशाला खाजा खाने ठाउँ, पूर्व बनायौँ धर्मशाला खाजा खाने ठाउँ, पश्चिमतिर पोखरीता दक्षिण फुटबल ग्राउन्ड। पूर्व बनायौँ धर्मशाला खाजा खाने ठाउँ, पश्चिमतिर पोखरीता दक्षिण फुटबल ग्राउन्ड, उत्तरतिर टी हाउस र गगन वृक्ष हाउस, माझमा मन्दिर भइन् जीर्णता रुन्छन् हाम्रा जनता, माझमा मन्दिर भइन् रुन्छन् हाम्रा जनता, वरिपरि देवता उनाचौरको ठाउँमा भरिदिनु होला प्रदेश सरकारले झोला। पूर्वतिर सिस्न्यार सामुदायिक वन छ, पूर्वतिर सिस्न्यार सामुदायिक वन छ, सिंह उत्तरतिर चुम्केलेता पश्चिम दक्षिण द्वीप सामुदायिक वन छ। वनमा सिंह बाघ नाग चराचरी घुम्छन् वरिपरि, घुम्छन् वरिपरि, रमाइला उनाचौर देख्न हामीले पायौँ, रमाइलो उनाचौर देख्न हामीले पायौँ। तिनका आधारले मन्दिर र सहयोग गरौँ, मन्दिर समितिले सहयोग गर्दै गरौँ, कर्मचारीबाट ठुलो सहयोग पायौँ, राजनीति दलहरूबाट पनि गर्नुहोला। कोही कोही कुराहरू राजनीतिबाट यसो खटपट आएका छन्, मसिम यसो कोही कोही ज्ञानका कुरा, यसलाई कसैले पनि अनर्थ नलिनुहोला। हामी सबै मिलेर उनाचौरमा काम गर्न धेरै बाँकी छन्, उनाचौरमा काम गर्न धेरै बाँकी छन्। जनता सबै मिलेर मन्त्री भेट्न आएका छन्, जनता सबै मिलेर मन्त्रीज्यूलाई भेट्न आएका छन्। मेरा दुई शब्द यही मिलेर मन्त्री भेट्न आएका छौँ। मेरा दुई शब्द यही टुङ्गाउँछु। सम्पूर्ण अतिथि, बुवा आमा, दाजुभाइ, बहिनी, छोरी, इष्टमित्र सबैलाई मैले त्यो कुरा यही टुङ्गाउन जान्छु। हजुरलाई अति सबैलाई मेरो तर्फबाट नमस्तेको साथमा बिदा टक्राउँछु। हजुरहरूलाई सबैलाई मेरो तर्फबाट बिदा टक्राउँछु। धन्यवाद।
सोही उनाइचौरको पार्क नजिकै विशाल खेल मैदान बनाइएको छ। एक नगरपालिका एक खेल मैदान प्रदेश सरकारको अवधारणा अनुसार 72 लाख लागतमा 142 फिट लम्बाइ र 98 फिट चौडाइ भएको राष्ट्रिय स्तरको खेल मैदान समथल पार्ने काम भएको छ। त्यसलाई पुरा गरेर विभिन्न खेलहरू खेलाउन सुरु गरेपछि त्यहाँको पर्यटन विकासले उचाइ लिने सरकारवालाको भनाइ छ। उक्त स्थान प्रदेश सांसद दिनेश पन्थीको प्रदेश र पूर्व मन्त्री गोकर्णराज विष्टको निर्वाचन क्षेत्र हो। खेल मैदान हुँदै उता पार्कमा ढुङ्गा बिछाएर 150 मिटर पदमार्ग बनाइएको छ। 500 मिटर तारजाली कम्पाउन्डिङ गरिएको छ। त्यस वरिपरि रिङ रोडका रूपमा सडक खोलिएको छ, जहाँ सुविधा सम्पन्न होटल र रिसोर्ट सञ्चालन गर्न सुरु गर्ने हो भने देशभरकै मात्र नभई बाह्य पर्यटकहरूको सम्भावना समेत प्रबल रहेको छ। हाललाई सदरमुकाम तमघासबाट गाडीमा करिब 15 मिनट समय लाग्ने भएकोले यस स्थानमा आउने पर्यटकहरू सदरमुकामकै होटलमा बस्ने गरेका छन्। तपाई पनि यो मनोरम र एक प्रकारको अनौठो ट्री हाउसको अवलोकन गर्न नभुल्नुहोला भन्दै यो स्थलगत रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।